हे राम हे राम, भगवानको लीला कथा त जुन लीला गायो उही लीला राम्रो हुन्छ। ल लीला चाहिँ कुन गाउने भने महाराज आज उत्तानपाद राजाको कथा गाउन पर्यो। राजा उत्तानपादका दुईटी रानी हुनुहुन्थ्यो। एउटी रानी चाहिँ सुनीति, अर्की रानी सुरुचि। दुईटी रानी थिए। सुनीतिबाट जन्मेका महाराज सानो पुत्र एकदम राम्रा ध्रुव थिए। अनि सुनीतिले जन्माएका ध्रुव थिए भने सुरुचिबाट जन्मेका चाहिँ उत्तम महाराज थिए। राजा उत्तानपाद आफ्नो राज्यमा बसेका थिए, तर दुईटा रानीमध्ये एउटी रानीलाई असाध्यै माया गर्दा रहेछन् कान्छीलाई, जेठीलाई चाहिँ वास्तै गरेनन्। नारायण हे हरि के को आसर जे, भन न भन न डाँटिकन के को आसर जे। नारायण हे राम हे राम, जेठी रानीलाई राजाले मतलबै गर्नुहुँदो रहन्छ। रानी छुट्टै बसेकी रहन्छन्। राजाले हेला गरे, राज्यमा दरबारमा बस्न दिएनन्। रानी अलि पर एउटा झुपडीमा बस्नुहुँदो रहेछ। सानो बालक आफ्नो एउटा छोरोलाई काखमा लिएर रानीले असाध्यै दुःख सहेर बस्नुभएको थियो। तर कान्छी रानी महलमा बसेकी सुख सहेल गरेर कान्छी रानी बसिरहनु भएको थियो। एक दिनको कुरो, राजा लडाइँ गर्न जानुभएछ। अनि राजाले लडाइँ जितेर घर हर्षै मन गरिकन नारायण हे हरि फर्के फरकै,
त्यतिखेर फर्के फरकै,
हर्षै मन गरिकन फर्के फरकै। नारायण हे राम हे राम, राजा त युद्ध गर्न गएका, जितेर आएपछि त असाध्यै हर्ष भयो नि। अनि घर फर्केका उता जेठी रानीले पनि राजा आउनुभयो अरे लडाइँ जितेर भनेर असाध्यै खुसी भएर पहिला स्वागत त जेठी रानीले गर्नुपर्छ भनेर जेठी रानी पनि आफ्नो दरबारतिर आएकी त राजाले त वास्तै गर्दैनन्, कान्छी रानीले भित्र छिर्नै दिनन्। अनि रानीलाई दिक्क लाएर रुँदै रुँदै आफ्नो कुटीतिर फर्किन् उता। अनि कान्छी रानीले स्वागत सत्कार गरेर गए आफ्नी आफ्नी रानी, त्यही पनि वास्तै नगर्नाले रानी रुँदै रुँदै फर्किन् आफ्नो कुटीमा। अनि राजा चाहिँ यता खुसी भएर बसिरहेका थिए। अनि सानो बालक छोरो असाध्यै भलाद्मी थिए क्या, ती राजाका पुत्र भएर पनि रानी सुनीतिको छोरो ध्रुव महाराज असाध्यै भलाद्मी थिए सानो भए पनि। अनि आमाको यसो सोधे, आमा म त खेल्न जान्छु नि साथीहरूसित, राजाको दरबारमा पनि पुगेर आउँछु भनेर खेल्दै खेल्दै राजाको दरबारमा नारायण हे हरि पुगे टुबलुकै,
त्यतिखेर पुगे टुबुलुकै,
हर्षै मन गरिकन पुगे टुप्लुकै। नारायण हे राम हे राम, राजपुत्र राजाको दरबारमा पुगेका त राजाको छोरो राजाको काखमा बस्न जान्छु भनेर उत्तम भाइ पनि काखमा बसिरहेका छन्। म पनि बाबाको काखमा बस्छु भनेर झम्टेर आफ्नो बाउलाई उत्तानपाद राजाको अगाडि झम्टेर पिताजी भन्दै दौडेर गएका त राजाको काखमा पुग्न लागेका थिए। कान्छी आमा आएर कान्छी आमाले त टपक्क टिपेर बच्चालाई उता पो मिल्काइदिन्। नारायण हे हरि कसो गर्ने हो,
हरि ए भन भन कसो गर्ने हो,
कठै बरा के लाउँछ कसो गर्ने हो। नारायण हे राम हे राम, अब कसो गर्ने के गर्ने? कान्छी आमाहरू बाउको काखमा बस्न दिनन्, अब के गर्ने? भाइ चाहिँ बाबाको काखमा बसिरहेछ, राजाको काखमा, म त उत्तिकै छोरो हो नि त, मलाई चाहिँ बस्न दिनन्। सानी आमाले रिस गरेर फालिदिन्। अनि के भन्छन् भने त्यो बिचरा बालक उता उता फालिदिएछ, अनि ए आमा मेरो पनि त पिताजी हो नि भनेको त यदि तैँले पिताजीको काखमा बस्ने भए त बाबु मेरो कोखबाट जन्मन पर्छ, तैँले त ल मेरो कोखबाट जन्मनु पर्छ, जाऊ भगवानको तपस्या गर्न जाऊ, भगवानलाई भेटेर अर्को जन्ममा मेरो कोखबाट जन्मिनु, अनि मात्रै बाबाको काखमा बसौला बाबु भनिन्। सानो बालक ध्रुव साह्रै इख्लाएछ है, रुँदै रुँदै आफ्नी आमा भएका ठाउँमा नारायण हे हरि गए फर्केर,
हरि ए हेर हेर गए फर्केर,
हरे दैव के लाउँछ गए फर्केर। नारायण हे राम हे राम, जब यस्ता रीत परिपन्नसितले आफ्नी आमाको समीपमा रुँदै रुँदै आफ्नो बच्चा आएको देखेपछि आमा पनि साह्रै बिहोल भएर बाबु तिमीलाई के भयो, कसले के गर्यो भनेर आफ्नो छोरालाई शिर सुमसुम्याउँदै आँसु पुछिदिँदै काखमा च्यापेर नारायण हे हरि लागिन सोध्नलाई,
हरि ए त्यतिखेर लागिन सोध्न,
त्यसै बेला अवसरमा लागिन सोध्नलाई। नारायण हे राम हे राम, आमाले सोध्न लाग्नुभयो, छोरो घुक्क घुक्क गरेर रोएको छ चित्त दुखाएर। अनि आमाले के भन्नुहुन्छ भने बाबु भन न, नढाँटिकन भन, तिमीलाई कसले के भन्यो भनेको त छोरोले आफ्नै आमाको अगाडि गएर आमा मलाई त सानी आमाले तँ त अब अर्को जुनी लिएर आइज अनि मात्रै राजाको काखमा बस्न पाउलास् भने मलाई राजाको काखमा बस्न दिनन्, मेरो पिताजीको काखमा बस्न गएको आमाले सानी आमाले बस्न दिनन्। यस्तो भयो नि आमा, के गर्ने होला अब भने आमाले त आफ्नो सानो छोरालाई नारायण ए हरि लागिन सम्झाउन,
हरि ए त्यतिखेर लागिन